ल हेर्नुहोस्, रोमानियाको मान्छेहरू बोतल बेच्न लाइन टक्क यहाँ यसरी बोतल लिएर आउने। यहाँ हेर्नुहोस्, बोतल लिएर आउने हो। अनि यहाँ लाइन हेर्नुहोस्।
एउटा बोतलको 50।
ए हामीले पनि कोक खाएको थियौँ, अनि साथीभाइहरूले फेन्टा पानी खाएको, पैसा 6 रुपियाँ।
यो खालि तिमी हालेको
हामीले तपाईँलाई 12वटा बोतल हालेको, 12.5वटा बोतल हालेको, कोक खाएको, पानी खाएको होइन, स्प्राइटहरू खाएको, तपाईँलाई 13वटा बोतल हालेको, लगभग 6.5 रुपियाँ आयो। तपाईँलाई यहाँ हेर्नु, यहाँ मान्छेहरू यसरी आउँछन्, यसरी झोलाहरूमा लिएर राम्रो राम्रो मान्छेहरू आउँछन्, तपाईँलाई झोलाहरूमा लिएर आउँछन्, तपाईँलाई यहाँ बोतल हाल्ने गर्छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, लाइन हुन्छ, लाइन बोतल हाल्ने लाइन हुन्छ यहाँ।
घर घरबाटले हाल्नु।
तपाईँलाई यो राम्रो सिस्टम हो यो, तपाईँलाई गभर्मेन्टको वेस्ट म्यानेजमेन्ट सब घरबाट आएको हो यो होइन।
सब घर घरबाट आएको हो।
आफ्नो घरबाट आफूले खाएको पानीको बोतल होइन, बियरको बोतलहरू, अनि तपाईँलाई क्यानको बोतलहरू, यो वेस्ट एउटा म्यानेजमेन्ट फोहोर कन्ट्रोल गर्ने एउटा राम्रो उपाय पनि हो। अनि राम्रो आफ्नो खर्च पनि निस्किने एउटा राम्रो उतो हो। बा के भन्नुहुन्छ दुई शब्द यो बारेमा के भन्नुहुन्छ तपाईँ, बोतल सम्बन्धी के भन्नुहुन्छ?
अब बोतल सम्बन्धी त के भन्नु छ र, सबले घर घरबाट आफूले खाएका पानीका बोतल, जुसका बोतल, फेन्टा भयो, रक्सी भयो, जे खायो उनीहरूले आफ्नो गाडीमा हाल्छन्, सर ल्याउँछन्, बेच्छन्, सपिङ गर्छन्, त्यही पैसाले सपिङ गर्छन्, त्यही पैसाले चाहिँ उनीहरूले घर चलाइराखेका हुन्छन्।
त्यही त, यो त राम्रो राम्रो सिस्टम हो नि त होइन।
ए राम्रो राम्रो सिस्टम हो यो।
यो तपाईँलाई के लाग्छ, नेपालमा पनि यस्तो सिस्टम भए के हुन्छ?
नेपालमा पनि यो सिस्टम आउनुपर्छ।
नेपालमा पनि यस्तो सिस्टम भयो भने हो रोजगार।
सबैले रोजगारी पनि पाउँछन्, सफा पनि हुन्छ, सहर सुन्दर हुन्छ।
ठिक भन्नुभयो, एकदम ठिक भन्नुभयो, एकदम सही। यत्तिको नेपालमा पनि हुनु पऱ्यो, यत्तिको सिस्टम चाहिँ नेपालमा पनि आउनु पऱ्यो होइन, कोही बेरोजगार हुँदैनन्।
आउनु पर्यो। प्लास्टिक जन्य वस्तुहरू त्यस्तै गरेर छुट्याउनु पर्यो।
ठिक भन्नु। तपाईँलाई बोतलहरू, बोतल पनि विभिन्न किसिमका हुन्छन् यहाँ, प्लास्टिकका बोतल, सिसाका बोतल, विभिन्न सबै किसिमका बोतल लिँदो रहेछ यहाँ,
प्लास्टिकका भए, स्टिलका भए, सिसाको भयो, सब लिन्छ हेर्नुहोस्।
सबै किसिमको बोतलहरू लिँदो रहेछ यहाँ। ए त्यो भनेको त तपाईँलाई फोहोर पनि एउटा व्यवस्थित भयो होइन, व्यवस्थापन गर्ने ठाउँ भयो होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, मान्छेको लाइन छ यहाँ बोतल हाल्नलाई। हाम्रो दाईहरू पनि लाइनमा हुनुहुन्छ, मैले पनि भर्खर बेचेको है, 7 रुपियाँ आयो, 6.5 रुपियाँ। यहीँ यसरी कारमा आउँछन्, कारमा आउँछन् होइन मान्छेहरू, यसरी झोलामा राम्री राम्री मान्छेहरू आउँछन्। यहाँ एउटा दिदीले एक झोला बेचेर गइसक्नु पैसा लिएर। यसरी राम्री राम्री मान्छेहरू कारमा आउँछन्, राम्रा राम्रा मान्छेहरू कारमा आउँछन् अनि बोतल बेच्छन्। कोही दाईहरू चाहिँ यसरी बस्छन् बोतल नपाएर। यो फुच्चीहरू यहाँ। हेलो, how are you? बा बस्नु न, के छ बा, बस्नु यहाँ। हाम्रो बा के छ बा, भयो?
अब भयो कि राख्नु कति?
ल ठिक छ, इन्टरभ्यू भइसक्यो। तिमी के भन्न चाहन्छौ साथी, के भन्न चाहन्छौ? के छ तिम्रो भनाइ के छ, बोतल सम्बन्धी भनाइ के छ तिम्रो?
ए उहाँको भनाइ मोबाइलमा ध्यान छ भन्नुहुन्छ उहाँले, डिस्टर्ब
यस्तै हो
उहाँ खालि, उहाँ फेरि अब यहाँको ल्याङ्ग्वेजमा भन्दाखेरि उहाँ फेरि अलिकति साठी मारामा अलिकति धेरै अलिकति उहाँ अलिकति आकर्षित हुनुहुन्छ।
नगरिदिनु क्या अरूलाई,
एकदम
साठी मारा भनेपछि उहाँको एकदम खतरा हो त्यो चाहिँ। ए फुच्चे किन कराएको त? है
यस्तो हुन्छ, क्युट बेबी हुन्छ र यहाँ।
यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, यहाँको रमाइलो छ, यहाँ मेला लागे जस्तो हुन्छ, रमाइलो हुन्छ क्या यहाँ त। बोतल हाल्ने हो होइन, पैसा कमाउने हो, गएर खाने हो, इन्जोय गर्ने हो होइन।
पानी ल्या हो। दिनभरि बोतल बेच्न, रातभरि खानु।
दिनभरि बोतल बेच्ने मान्छेहरू पनि हुन्छन् यहाँ होइन। यहाँको तपाईँलाई बासिन्दाहरू दिनभरि बोतलै खोजेर पनि दिन आफ्नो घर परिवार सबै जिन्दगी चलाउने मान्छेहरू पनि देखेका छौँ होइन। उनीहरूको काम भनेको साइकल लिन्छन्, एउटा दिनभरि बोतलै खोज्छन्, राम्रो कमाउँछन्। नेपालीले भन्दा राम्रो कमाउँछन् यहाँको मान्छेले बोतलै खोजेर। धेरै राम्रो, राम्रो पनि होइन, धेरै राम्रो। दिनको तपाईँलाई किनभने 200-300 कमाइरहेको हुन्छन् नेपालीहरूले। हच्चत कमाउने भनेको दिनको धेरै कमायो भने 150 रुपियाँ हो। राम्रो कमाउनेले पनि 1-1.5 लाख कमाउनेले दिनको 150 रुपियाँ कमाउँछन् होला। तर यहाँको लोकलले भनेको बोतलै बेचेर तपाईँलाई झन्डै जीविकोपार्जन गर्छन् होइन फुच्चे?
उपार्जन गर्छ।
अरे के छ, हे ब्रो, हे ब्रो, हे ब्रो, के रिसाउँछन् हौ आमाले यार।
आम्बाली
हेलो हेलो, सालुत सालुत, के रिसाउँछन् अनि?
लजायो।
सक्छ हो, हाँस्दै निस्कियो दुइटा केटाहरू, पैसा आएछ गएर फेरि बियर खान्छन् गर्मीमा, अनि फेरि बोतल ल्याउँछन्, यहाँ हाल्छन्, फेरि बियर खान्छन्।
दाइको पैसा फेरि बोतल ल्याएर यहाँ फेरि बियर खानु अलिकति थप्नु पर्छ नि।
अर्को दाइले नि बेच्नुभयो, दिदी दिदी बाई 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 गए दिदीहरू, दिदी दाईहरू।
हाम्रो दाइले
ल तपाईँको नि अब त्यो खुलाउने गर्ने गर
हाम्रो असु दाइहरू।
रातिहरू कतै सोपी जान।
कमल दाई।
आउनुपर्छ सघाउन, अलिक बिस्तारै हाल्नु है।
ए कमल दाईको त जति छिटो हाल्यो त्यही छिटो हुन्छ।
ल यहाँ हाम्रो दाइले पनि बोतल हाल्दै हुन्छ, पैसा निकाल्दै हुनुहुन्छ यहाँ।
कमल दाईको जति फास्ट त यहाँ कसैको पनि हुँदैन।
दाइ बोतल हाल्ने, पैसा निकाल्ने, फेरि बियर खाने, फेरि बोतल हाल्ने।
मान्छे चिने
कमाउनु कमाउनु दाइ, तपाईँकै छ दिन, तपाईँकै दिन छ कमाउनु दाइ। ऊ त्यसको झोलाबाट निकालेर हालिदिनु न आफ्नोतिर।